पख फेरि हाम्रै बिल्ला बनाउँछन्, ट्रोलहरू आइदिन्छ होइन, ए ब्राजिल भनेर उफ्रिने बुढाबुढी हो टाइपको आउँछ होइन।
भर परि नहालौँ होइन।
तैपनि त्यो शब्दहरू नै भारी खालको क्या।
पहिला होइन।
म एक्स्ट्रा क्लास लिन्छु यो बोल्नको लागि।
ओ thank you. मैले मान्छेको अगाडि राम्रो गर्छु भने पनि ऊ नराम्रो छ भने निस्किन्छ, राम्रो छ भने पनि निस्किन्छ। सो उहाँको क्यारेक्टरमा नो डाउट एकदमै।
के भन्छ, देवी देवताप्रति चाहिँ एकदमै धेरै आस्था राख्ने हुनुहुन्छ, एकदमै एकदमै। अनि साँच्चै सिरियसली अब कान्छीमा पनि मैले 17-18 झापडै खाएको थिएँ श्वेताजीको होइन, अझ थुकाइ पनि खाएको थिएँ। यहाँ पनि उहाँको 15-16 झापड त मैले नर्मल्ली कहिले यहाँ हान्ने कहिले कता हान्ने
मेरो हातै दुखिसकेको थियो कि खासमा। त्यसरी थाप्यो त राम्रै हुँदैन नि, यतापट्टि हो नि त।
पख म गे नै ठिक थियो र क्या लास्ट। म त पुरा केटाहरू भेला गरेर ऊ बजार आउँदै रहेछ, सब बाटो छेकेर मैले किन मेरो चुटी फिर्ता दिस् हँ भनेर मैले पुरा निखोजेको थिएँ। ऊ त लुक्या लुक्या थियो, घाउ भयो भनेर भेडाको घिउ गिफ्ट दिने, चोट नलागोस् दाग नबसोस्, मतलब यो सानसानो एउटा चिजहरूमा पनि म उसलाई उ गर्थेँ क्या।
एसएलसी एक्जाम हुँदाखेरि एसएलसी पनि नदिइकन गएँ होइन, त्यो मेरो कारणले गर्दा, जसले मैले उसको प्रपोजलाई एक्सेप्ट गरिनँ भनेर।
अब यो गर्लफ्रेन्ड भन्ने चिज होइन, बहुत दर्द हो रहा है भाइ।
भएन, नरुनुहोस् विनोदजी, तपाईँ एकदमै।
Hi, it's me Paul and you are watching Cinepati TV.
नमस्ते, सिनेपाती टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाती टिभीमा सायद तपाईँले टी सर्ट देख्दाखेरि चाहिँ ब्राजिल भनिसक्नुभयो होला। आज ब्राजिलको गेम रहेको छ र फुटबल फिभर एकदमै छ, वर्ल्ड कपको फिभर लागिरहेको छ। तर यतिखेर भने चाहिँ हामी फुटबलको कुरा गर्ने छैनौँ पनि भन्दिनँ, गर्नेछौँ अलिअलि, तर त्योभन्दा पनि विशेष त आज हामी रहेका छौँ दुईजना, मैले पागल त होइन, एकजना एकदम पागललाई लिएर आएको छु। उहाँको मनै पागल भइसकेको छ। लगालग फिल्म हिट भएपछि पागल भएको होला सायद विनोदजीको हो।
त्यो त्यस्तो पनि होइन, यो टाइटलै यो पागल मन, त्यो हिसाबले चाहिँ अब अहिले त्यसको रौनकमा भन्दा चाहिँ पागल पागल जस्तो देखिया हो क्या मलाई।
र यता एनी कुँवरजी पनि हुनुहुन्छ, स्वागत छ तपाईँलाई पनि।
धन्यवाद, नमस्कार।
धेरै पछि मिडियामा हो, मैले बिचमा अलिकति मैले सायद देखेको थिइनँ तपाईँको, त्यति अपडेटहरू पनि छैन सायद।
त्यस्तो त होइन, हजुर बिचमा अलिकति त्यस्तै भयो।
किन होला कतै यही यो पागल मन भनेर कतै
उहाँ पैसा कमाउनुतिर लाग्नु भएको छ।
त्यस्तो चाहिँ होइन, मेरो अध्ययनको कारणले गर्दाखेरि बिचमा अलिकति स्टप पनि हुनु परेको थियो। मन त मान्छेको जहिले पागलै हुन्छ नि, सम्हाल्न सक्नुपर्छ।
सम्हाल्न सक्नुपर्छ। र यतिखेर चाहिँ अब एकदम फुटबल फिभर चेस गरिहालौँ न त हामी दुवैजना ब्राजिल।
चेस ब्राजिल, हाम्रो चाहिँ ब्राजिलको टिम, हाम्रो डाइरेक्टर साहब पनि ब्राजिलमै हुन्छ।
यो डाइरेक्टर सबलाई पनि मैले इन्ट्रो गराएँ। यता क्यामेरामा पनि हाम्रो अञ्जन भाइ पनि ब्राजिलै हो।
ब्राजिल, सबै ब्राजिल
को को हुनुहुन्छ, ब्राजिल हुनुहुन्छ कि तपाईँ के को फ्यान हुनुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ होइन।
एकदमै
सो यतिखेर चाहिँ के छ, फुटबल कतिको लागिरहेको छ वर्ल्ड कप
लागिरह, लगातार वर्ल्ड कप सुरु भएदेखि अहिलेसम्म लागिरहेको छ वर्ल्ड कप चाहिँ।
हेरिराख्नु भएको छ गेमहरू?
हेरिरहेको छु
कुन चाहिँ अहिलेसम्मको एकदमै आश लागेको आज ब्राजिलको हुँदैछ स्पेसल होइन, त्यो बाहेक
म त ब्राजिल नै हो, अरू त सायद म भ्याउँदा पनि भ्याउँदैन होला, तर 11:45सम्म चाहिँ म बरु अगाडि सुतेर भए पनि त्यो म्याच चाहिँ म हेर्छु हेर्छु।
अरू योभन्दा अगाडिको कुन चाहिँ म्याच एकदमै मन परेको या एकदम विशेष लागेको?
मलाई मजा लागेको चाहिँ हाम्रो पोर्चुगल र स्पेनको, किनकि ब्राजिल पछाडि म स्पेनलाई सपोर्ट गर्छु क्या। सो त्यो म्याच मलाई एकदम मजा आएको थियो। अब हेरौँ फ्युचरमा अरू झन् मजा आउला नि त, अब अझै एग्रेसिभ हुँदै जान्छ नि त गेमहरू।
यसपालि त्यसो भए ब्राजिलले स्योर लिएर जान्छ भन्ने हामीलाई आश छ।
आश त गरौँ, अब पछि के भन्यो भने फेरि हाम्रै बिल्ला बनाउँछन्, ट्रोलहरू आइदिन्छ होइन, ए ब्राजिल भनेर उफ्रिने बुढाबुढी हो टाइपको आउँछ होइन।
भर परि नहालौँ होइन।
तैपनि हारजित भन्ने आफ्नो ठाउँमा छ, त आफ्नो सपोर्ट भन्ने चाहिँ ब्राजिललाई नै जान्छ मेरो चाहिँ।
र एनजी के छ, फुटबल कतिको लागिरहेछ?
मलाई ठिक ठिकै लागिरहेछ, तर अरू त्यो टोल छिमेकमा हेर्दाखेरि रौनकता बढेकोले आफूलाई लागिरहेछ। म आफै चाहिँ यही पार्टी भन्ने चाहिँ छैन या यही टिम होस् भन्ने चाहिँ छैन, तर म पनि ब्राजिलकै सपोर्टमा चाहिँ छु होस् भनेर।
कतै यता हिरो भएर त होइन,
होइन उहाँ पार्टी भन्नु, पार्टी त तपाईँ सिने पार्टीमा हुनुहुन्छ नि होइन, सिने पार्टीमा कुनै पार्टीमा छैन भन्नुभयो नि त, सिने पार्टी हुनुहुन्छ, गलत बोल्दै हुनुहुन्छ उहाँले एकदमै है, ध्यान दिएर हेर्नु, हाम्रो बुममै छ सिने पार्टी।
होइन सिनेमा
सिने पार्टी आज किन त नि एनिजीले गलत बोल्नुभयो भन्नुहोस्,
यो बुम पनि यता आइरहेछ, खालि पार्टीको कुरा मात्र भएको भएर मेरो अध्ययन पनि त्यही विषयमा भएर पार्टी पार्टी आएको होला, तर ठिक छ, यो पनि एउटा पार्टी नै हो।
के के विषयमा बोल्नुहुन्छ कुन पार्टीमा?
हजुर, म पार्टीमा इन्भल्भ चाहिँ होइन, मेरो अध्ययन चाहिँ त्यसै राजनीति सम्बन्धी यसै विषयमा भएकोले गर्दा अलमोस्ट त्यस्तै मान्छेहरूसँगै भेटघाट हुन्छ, अनि फुटबल त कमै हुन्छ सायद, त्यही भएर।
पोलिटिक्स उहाँको लुगाले पनि जनाउँछ कि उहाँ एकदमै भन्छ नि मतलब फर्मल टाइपको।
मैले अघि ठ्याक्कै विचार भएको थिएँ, किनकि प्राय कोर्टमा भनौँ नर्मली अब हामी हिँड्दाखेरि त्यो नेपालको झन्डा त्यो लोगो ब्याज राखेर हामी त्यति हिँड्दैनौँ होइन। सो उहाँको अलिकति मैले अघि देख्ने बित्तिकै फर्स्टमा देख्ने अलिकति डिफ्रेन्ट लागिरहेको थियो, त्यसकै सायद ड्रेस
हामी क्याजुअलमा हिँड्छौँ नि, उहाँ एकदमै टक्क कोट सोट ठाटबाट।
नै यो कस्तो हुँदो रहेछ भन्दाखेरि म कुनै कुरामा इन्भल्भ नभए पनि मलाई नेपालको झन्डा एकदम प्यारो, अभियसली हामी सबैलाई मनपर्छ। तर मैले फिल गरेको कुरा चाहिँ नर्मल हामी कुनै कपडामा नेपालको झन्डा झुन्डाएर हिँड्दाखेरि, लगाएर हिँड्दाखेरि के लाग्दो रहेछ भन्दाखेरि चाहिँ मैले काहीँ कागजको प्लास्टिकहरू फाल्नु अगाडि ओहो मेरो नेपालको झन्डा छ है, पछि कसले भन्दाखेरि झन्डा जनाउँछ। मैले काहीँ नराम्रो काम गर्दाखेरि मलाई झन्डाले जहिले पनि ए यस्तो गर्नुहुन्न है भने चाहिँ त्यो कोही छ पछाडिबाट जसले मलाई चाहिँ सम्हालिरहन्छ जस्तो मलाई आफै फिल हुन थालेर त्यो एउटा लगाव भयो। सो त्यही कारणले म लाउँछु पनि, अब त्यस्तै भएर माया भएर।
सबैको सोचाइ यस्तो भइदिए आज हामीले धुवाँ धुलो यस्तो खेपेर हिँड्नु पर्दैन थियो होला सायद।
यस्तो भइदिए यो पछिल्लो समय कलाकारहरूको एकदमै राजनीतिक यात्रा एकदम तीव्र भइरहेको छ, सायद त्यही भएर पनि तपाईँ यता राजनीतिक पढाइ भनौँ या के छ यो चान्सेस कति छ
होइन, यस्तो मेरो अध्ययन चाहिँ राजनीति नै हो, तर म राजनीति भन्दा पनि राष्ट्रनीतिहरूलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। पहिला सुरु हामीले आफैले, पहिला सुरु हामी कलाकार भन्दा पनि या कुनै व्यक्ति भन्दा पनि हामी नागरिक हौँ नि त, नेपालको नागरिक हौँ। त्यसपछि राष्ट्रको नीति बुझ्न सक्नु पऱ्यो, राष्ट्रवाद बुझ्न सक्नु पऱ्यो, then after राजनीतिको कुराहरू आउँछ। नीति कसरी हामीले गर्ने भन्ने कुरा राजनीति त अलिक पछिको कुरा।
ओके, दुईजना सँगसँगै
फरक भयो कि क्या?
बहुत भास्ट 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 कुरा भयो यार।
Oh my God.
मलाई म त बुझ्ने, म त सिधा बोल्ने मान्छे होइन।
फेरि राजनीतिको इन्टरभ्यू ल्याए जस्तो हो।
अँ भने ए अँ त्यो शब्दहरू नै भारी खालको क्या।
कस्तो मजा आएको त्यो वर्डहरूमा पनि होइन।
म Extra class लिन्छु यो बोल्नको लागि।
Oh my God. Oh, thank you.
3 वर्ष भइसक्यो सायद होइन यो फिल्म सुट भएको मलाई लाग्छ, किनकि एकदमै लामो समयपछि अघि हामीले अफेयरमा कुरा गर्दाखेरि चाहिँ विनोदजीको डेब्यू फिल्म भन्नुभएको थियो, यो बिचमा उहाँले हिट फिल्म पनि दिइसक्नु भएको छ होइन।
मैले त्यहाँ होइन।
तपाईँ पनि इन्भल्भ हुनुहुन्छ त, त्यसको मतलब तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँको पनि हिट फिल्म हो र एकअर्कालाई तपाईँले चिन्नु भएको छ सुटिङको क्रममा, अझ बोलचाल सायद राम्रो छ होला, यो बिचमा पनि राम्रो भयो होला।
एकदम राम्रो छ हाम्रो।
राजनीति गर्न कति माहिर विनोदजी?
उहाँ राजनीति भन्दा पनि राम्रो नीति चाहिँ साथीहरूसँग गर्नुहुन्छ। दुई तिनवटा पक्ष उहाँको धेरै राम्रो छ। एउटा कुरा उहाँ सभ्य हुनुहुन्छ होइन। एउटा हामी सुटिङमा गएपछि एउटा अब हामी त फिमेल मात्र हुन्छौँ भन्ने छैन, मेल फिमेल दुवैजना मिलेर काम गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ एउटा आफ्नो फिमेल जो आर्टिस्ट हुनुहुन्छ उहाँलाई कसरी रेस्पेक्ट गर्ने, कसरी ध्यान पुऱ्याउने, कसरी आफू पनि गर्ने, कसरी म्यानेज गर्ने, किनभने स्क्रिप्ट नहुँदा पनि यो यस्तो है भनेर उहाँले इजिली मलाई हेल्प गर्नुहुन्थ्यो होइन। सो उहाँ डिसिप्लिनमा बस्नुहुन्छ, एउटा कुरा चाहिँ सभ्यपन छ र हेल्पफुल एकदमै हुनुहुन्छ, त्यो कुरा चाहिँ राम्रो लाग्छ। सुटिङ उहाँसँग गर्दाखेरि चाहिँ सुटिङ गरे जस्तै लाग्दैन कि हामी यतिकै कुरा गरे जस्तो लाग्छौँ, फ्रेन्डली बानी छ उहाँको, सो इजी भएको थियो मलाई।
भाइ म्याडमले के खानुहुन्छ?
Oh my God.
Order.
Seriously, किनभने मान्छे कस्तो छ भनेर हामीले भनिरहँदा पनि मान्छेको व्यवहार निस्किन्छ नि त, हामी कस्तो छौँ भनेर ऊ आफू जस्तो भित्र छ त्यो निस्किन्छ कि, जति लुकाउन सके पनि मैले मान्छेको अगाडि राम्रो गर्छु भने पनि ऊ नराम्रो छ भने निस्किन्छ, राम्रो छ भने पनि निस्किन्छ। सो उहाँको क्यारेक्टरमा नो डाउट एकदमै राम्रो लाग्छ।
यति राम्रो हिरोइनले यसरी बयान गर्दाखेरि, यति मिठा मिठा शब्द भन्दाखेरि त्यो मन ठाउँमा त छ।
पागल भयो क्या?
म पुरा पसिना पसिना भइसक्यो, म गर्मी भइसक्यो। मतलब यस्तो राम्रो कम्प्लिमेन्ट दिनुभयो होइन। अब त्यो कुरा कहाँसम्म सत्य हो त्यो मलाई थाहा छ, तर thank you so much.
Oh my God.
के खाने त्यहाँ मैले मगाइदिएको छु होइन।
मैले सेम क्वेसन यता सोध्नु पर्ला, कतिको राजनीति गर्न माहिर
राजनीतिक हाम्रो अब त्यो राजनीति भन्दा नि अब राजनीति पहिले कुरो म बुझ्दिनँ होइन, बुझ्न कोसिस गर्छु तर आफू म राजनीति पनि गर्दिनँ, मेरो ब्याकग्राउन्ड पनि त्यस्तोहरू भइदिनँ। तर कस्तो भने एउटा हुन्छ नि व्यवहार गर्न, उहाँ के भन्छ देवी देवताप्रति चाहिँ एकदमै धेरै आस्था राख्ने हुनुहुन्छ, एकदमै एकदमै। अनि साँच्चै सिरियसली उहाँले मलाई भन्नुभयो धेरै कुराहरू अब होइन, जस्तै अब एकदमै आस्था राख्ने देवी देवतामा होइन, आराधना पूजाहरू गर्ने, अनि सबै मान्छेसँग उत्तिकै रेस्पेक्टले बोल्ने, आफूभन्दा सानोहरूलाई अथवा एनिमल्सहरूलाई पनि एकदम माया गर्ने क्या, एकदम दयालु किसिमको व्यक्तित्व एनी कुँवरजी त्यो हुनुहुन्छ। त्यो हिसाबले उहाँसँग काम गर्दा एकदम रमाइलो भयो। उहाँ पनि एकदम कोअपरेटिभ हुन्छ नि, जस्तै अब यो गरौँ है हामी मिलेर, अब यो सिक्वेन्स छ भन्दाखेरि ओके। अर्को एउटा रमाइलो घटना चाहिँ के छ भने उहाँले मलाई झापड हान्नुपर्ने थियो क्या होइन होइन। अनि मैले चाहिँ उहाँलाई च्यालेन्ज गर्ने एउटा सिन छ होइन, सबैले मलाई अब गे हो त भनेर भन्ने खालको एउटा त्यहाँ र्युमर्स फैलेको हुन्छ।
के
डर लाग्यो क्या?
भगवान् कसम, भगवान् कसले भन्यो हो यही चिजमा आर्यो के भन्दाखेरि पख म तिमी मलाई के अरे एउटा यस्तो चान्स दियो कि म प्रुफ गर्छु म गे हो कि मेन हो भनेर भन्ने खालको उमा चाहिँ उहाँले मलाई झापड हान्ने थियो क्या।
Are you gay, Vinodji? Vinodji,
लगभग 17 झापड खाएँ होला मैले होइन। म एकदम धेरै झापड खाने कलाकार मध्येमा पर्छु। कान्छीमा पनि मैले 17-18 झापडै खाएको थिएँ श्वेताजीको होइन। अझ थुकाइ पनि खाएको थिएँ। यहाँ पनि उहाँको 15-16 झापड त मैले नर्मल्ली खाएँ।
मेरो हातै दुखिसकेको थियो कि खासमा।
कहिले यहाँ हान्ने कहिले अन्त त्यो टाइमिङ नमिल्ने, त्यो उहाँको मिस्टेक भन्न खोजेँ होइन, त्यो हामी दुईजनाकै त्यो अब त्यो त्यस्तो भएर होइन।
फेरि झापड हान्ने हेबिट पनि छैन नि त, हानिरहने पनि छैन।
उहाँले हान्न डराउने, म चाहिँ हान्नु न भन्ने क्या। अनि हान्नु हुँदाखेरि मेरो नि अब दुई चारचोटि खाइसकेपछि कस्तो हुँदो रहेछ, अब झापड आउँछ भने त्यो अगाडि नै हुँदो रहेछ क्या। अब सुरुमा त एकैचोटि आयो भने थाहा हुँदैन होइन। अनि यस्तो यस्तो हो नि फेरि बिग्रिने, त्यो गर्दा फाइनल्ली त्यो टेक लियो त्यो।
त्यो टेक लियो र मैले यहाँ जोडिहालेँ किनकि कुरा गर्दै जाँदा लामो हुन्छ, यो फेरि हामीले बिर्सिन्छौँ यो सिनारियो होइन।
नबिर्सौँ।
मलाई अलिकति सम्झिन मन लाग्यो क्या त्यो क्षण चाहिँ, किनकि तपाईँहरूको यो 3 वर्ष भइसक्यो, अभियसली कति कुराहरू तपाईँले बिर्सिसक्नुभयो होला, डाइलगहरू अझै पनि अहिले भर्खरको भर्खर त हामीले बिर्सिन सक्छौँ होइन। त्यो 3 वर्षको ठ्याक्कै यो सिन याद हुँदाखेरि चाहिँ सायद तपाईँहरूलाई पनि रिकल भयो होला। थोरै मैले त्यो सिचुएसन फेरि यहाँ गर्नलाई सम्भव होला?
त्यो सम्भव सायद झापडै मात्र हुनसक्छ कि।
That's why, किनकि सजिलो
ए मलाई झापड खुवाउने राजनीति भनेको यो देख्नुभयो कल्याण सर, एकदमै राजनीति।
सिकिरहेको छु।
मलाई झापड खुवाउने एकदम ठुलो
मैले त्यही भएर यहाँ ठ्याक्क ल डिरेक्टर सर हाम्रो क्यामेरा पछाडि हुनुहुन्छ, उहाँले डिरेक्ट गर्नु बिस्तारै यस्तो राम्रो हिरोइनको हातबाट फेरि तपाईँ सुमसुमाउन पाउँदो हुनुहुन्छ।
यो झापड नखुवाउनु बिचरा मलाई। सुमसुमसम्म ठिक छ, ओके म दिन्छु होइन, तर झापडै त
फेरि मैले त्यो सिन रिकल गर्दैछु।
रिकल भइसक्यो हामी। कस्तो रमाइलो भएको थियो।
ल 1 2 3, अब तपाईँले के डाइलग थियो त्यो भन्नुपर्ने छ
मैले झापड हान्नुपर्ने,
केही डाइलग नभए केही नभनेको पड्याङ हानेको मैले के भन्थेँ, मलाई डाइलगै बिर्सेँ।
त्यो सिचुएसनलाई। त्यो के पाला कुरा
यदि तिमीलाई त्यस्तो लाग्छ भने मलाई चान्स देऊ, म तिमीलाई प्रुफ गरेर देखाउँछु म गे हो कि मान्छे, केटा मान्छे हो।
माइक खटाउनु पर्छ होला फेरि झापड हान्नलाई त। त्यसरी थाहा त राम्रै हुँदैन नि, यतापट्टि हो नि त।
कसरी यसो थाहा ल ल पख, म गे नै ठिक छु हेर क्या लास्ट। होस्, म गे नै ठिक छु झापड खानु।
म फेरि होइन, म फेरि ठुलै झापड जाला जस्तो पो फिल भयो कि।
अनि यो टेक्निक हो कलाकारको हातले, यस्तै हो, ठिक छ।
सो भन्छ तपाईँ होइन केही पनि
तर यस्तो पनि थियो किन, जसरी तपाईँले भन्नुभयो 3 वर्ष भयो तपाईँले बिर्सिनु भयो कि भन्ने भयो, तर कति कुराहरू कस्तो छ भन्दा 3 वर्ष भए पनि त्यो सुटिङको दिनहरू यति रमाइलो पलहरू थियो कि, यति सम्झिने पलहरू थियो कि त्यसलाई हामीले 3 वर्ष भए पनि त्यो क्षणलाई हामीले बिर्सेकै छैनौँ। डायलगहरू के थियो भन्ने कुरा बिर्सिनु सामान्य कुरा हो, किनकि 3 वर्षको कुरा मोमेन्टहरू एकदम याद छ।
त मोमेन्ट्सहरू याद छ प्रायः प्रायः।
त्यसले गर्दाखेरि यो पागल मनको कुराहरू सम्झिँदाखेरि अझै पनि खुसी लाग्छ।
कसैको लागि पागल भइएको छ यो अहिलेसम्मको अवधिमा, या भनौँ स्कुल कलेज टाइममा कसैको लागि यो पागल मन भन्दै प्रपोज हानेको, उफ्रेको, जिस्काएको अलिकति त्यस्तो छ कि मेमोरी?
त्यो मुभीभन्दा पनि मैले अझ एक्सट्रिम गरेको छु होइन रियल लाइफमा चाहिँ, स्कुल लाइफमा।
अलिकति थोरै थोरै सर्टकटमा सुनिदिउँ न।
अब पछि उहाँहरू नि इन्टरभ्यू हेरेर फेरि मेरो बिल्ला हुन्छ।
होइन, उहाँहरूलाई इरिटेट गर्ने छैन।
अनि यस्तो हो होइन, लाइक मैले चाहिँ यस्तोसम्म गरेको थिएँ कि जस्तै उसले मलाई माया पनि गर्ने तर एक्सप्रेस गर्न नसक्ने क्या। अनि मलाई थाहा छ अरूसँग चाहिँ म मन पराउँछु भन्ने, तर मलाई नभन्ने, मलाई चाहिँ तडपाउने क्या खालि। अनि एकचोटि मैले चिठी, हाम्रो मोबाइल थिएन क्या त्यति बेला, चिठी लेखेको थिएँ, मेरो चिठी नै फिर्ता गरिदिएँ क्या उसले। अनि मलाई एकदम चित्त दुख्यो। अनि म पनि भर्खर अब टिनेज आएको होइन, म त पुरा केटाहरू भेला गरेर ऊ बजार आउँदै रहेछ, सब बाटो छेकेर मैले किन मेरो चिठी फिर्ता दिस् हँ भनेर मैले पुरा निखोजेको थिएँ। ऊ त लुक्या लुकेको थियो, म चाहिँ झापडै हान्छु भनेर गएको क्या। अब त्यस्तो रिस नि, पागलपन भनेको त्यही हो क्या। अनि म उसलाई एकदमै माया गर्ने, उसलाई घरि अब हुन्छ नि के अरे घाउ भयो भनेर भेडाको घिउ गिफ्ट दिने, चोट नलागोस् दाग नबसोस्, मतलब यो सानसानो एउटा चिजहरूमा पनि म उसलाई उ गर्थेँ क्या।
रियल पागल।
अनि उसले चाहिँ एक्कासी, किनकि राम्रो हुँदा हुँदै पनि एकैचोटि त्यो गरिदियो, मसँग बोल्दै नबोल्ने, मसँग तर्किने क्या एक्कासी, एउटा रिजनै बिना क्या। त्यो मलाई चाहियो नि त, म त्यो कहिले नगर्ने, म चाहिँ अब बाटै छेकेर म सोध्छु, त्यसलाई पिटेरै म सोध्छु भनेर म त्यसरी बौलाएर गएको थिएँ। पिट्न चाहिँ पाइनँ, तर मैले खुब वरिपरि घुमाएँ, खेदाएँ होइन। लास्टमा अब उसको फ्यामिलीहरू आयो, गजाङ गुजुङ भयो, त्यसपछि म छोडेँ। त्यो एउटा पागलपन थियो। अहिले चाहिँ अब त्यस्तो गर्ने अवस्था छैन, किनकि अब त मारिहाल्छ नि।
कसैले गरेछ नि त्यस्तो तपाईँले?
मलाई त गरेको छैन होइन।
गरेको छैन,
अब गर्नेहरू हुन्छ, मन पराउनेहरू भन्ने बेग्लै कुरा छ, तर त्यसरी बाटो छेक्ने गरी आउने चाहिँ अहिलेसम्म कोही पनि भएको छैन, नहोस् पनि।
त्यस्तो छैन। यता चाहिँ निजीको
एउटा त्यो यस्तो हुँदो रहेछ, बाटो छेक्ने त्यो भनेको एउटा टाइम र एजको पनि कुरा हुन्छ होइन। अब अहिले त्यो एज पनि रहेन, त्यो टाइम पनि अब त बाटो छेक्ने बित्तिकै फेरि महिला अधिकार हनन भयो, हेरेसमेन्ट भयो भन्ने कुरा पनि जाला।
यहाँ त सिधै जेल गइहाल्छ नि।
सो मेरो लाइफको कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि पागलपन भन्नाले चाहिँ जिस्काउने नराम्रो गर्नेलाई मात्र भन्दैन, साइलेन्ट लभरलाई पनि पागलपन भन्छ।
कसैले माया गर्छ, उसको नराम्रो हेर्न खोज्दैन, तर पनि भन्न सक्दैन, तर पछाडि बसेर भए पनि उसलाई राम्रै नै होस् भन्नु पनि र उसलाई चाहिँ म प्रपोज गर्छु, लभ गर्छु भन्न नसक्नु पनि एउटा पागलपन हो। अर्को पागलपन छ अब त्यो आजभोलि हामी देख्छौँ, आजभोलिको लभमा चाहिँ पिट्ने, कुट्ने, झर्किने, जे पाए त्यही बोल्ने, एकअर्कामा रेस्पेक्ट नगर्ने, त्यो पनि एउटा पागलपन हो। र पागलपन हरेक कुरा छ, कस्तो कुरा चाहिँ पागलपन बाउले, कस्तो कुरा चाहिँ पागलपन भन्नेमा भर पर्छ।
त्यो बौला बनाउनु
तर सायद साइलेन्ट लभ गर्नु पनि त्यो एउटा छुट्टै पागलपनको कुरा हो।
तपाईँले पर्सनल एक्सपिरियन्स गर्नुभएको छ कि भएको छैन यो कुरालाई चाहिँ?
पर्सनल एक्सपिरियन्स कस्तो भयो भन्दाखेरि धेरै भएको छ। किन भन्दाखेरि म अलिकति कस्तो भने पहिल्यैदेखि अलिकति साथीहरूसँग धेरै
धेरै भएको छ, धेरैजना। मैले यस्तो सोचेकै थिइनँ यार,
यस्तो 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 भयो,
आज आएर सब पर्दा
होइन यस्तो भयो। कस्तो भयो भन्दाखेरि स्कुलमा हुँदाखेरि चाहिँ म सबैसँग बोल्ने, म एकदम फ्रेन्डली, बोल्न नडराउने, चाहे अब केटा होस् केटी होस्। म 3देखि दार्जिलिङमा पढेको, त्यतिखेर कस्तो थियो भन्दाखेरि केटासँग बोल्नै नहुने, भोलि केटासँग बोल्यो भन्ने कुराहरू पनि हुन्थ्यो क्या त्यतिखेर। म काठमाडौँबाट गएको मान्छे, तर धेरै पागल मान्छेहरू पनि देखियो यो मेरो जीवनको यात्रामा। कोही चाहिँ अब एसएलसी एक्जाम हुँदाखेरि एसएलसी पनि नदिइकन गएँ होइन, त्यो मेरो कारणले गर्दा, जसले मैले उसको प्रपोजलाई एक्सेप्ट गरिनँ भनेर।
यत्रो गर्नु बिर्सियो।
कोही चाहिँ अब त्यो बेलामा जे पाए त्यही हात काट्ने, यो पनि धेरै पागलपन्थीहरू मैले देखेर भोगेर आएको छु। तर आफैलाई चाहिँ सायद यो पागलपन गरौँ भन्ने भएको छैन।
मैले भनेको थिएँ यस्तो,
यति राम्रै हुनुहुन्छ, त्यो भएन भने त मजै भएन नि त।
होइन, अलिक डर पनि हुँदो रहेछ। एक समय मलाई कस्तो भएको थियो भन्दाखेरि एकजना जो पागल व्यक्ति, पागल मन भएर हिँडेको व्यक्तिले चाहिँ यस्तो नराम्रोसँग हात काटेर उसले मलाई बाटो छेकेर उसले आफ्नो टाउको नै फोडिदिएको थियो कि। अनि म रोएँ थिएँ, म 8 क्लासमा थिएँ I think त्यो बेलामा, अनि म रोएँ थिएँ त्यो बेलामा चाहिँ। त्यस्तो त्यस्तो पागल पनि भेटिन्छ मान्छे, यो चाहिँ कोहीसँग नहोस्, योसँग कोहीसँग नहोस्।
मभन्दा फिल्मी रहेछ यार त्यो मान्छे त यार, मभन्दा डेन्जर पागल रहेछ त।
सो त्यस्तो कुराहरू त अब दिनै भयो
ओके, सो फिल्ममा चाहिँ कतिकोसम्म पागल भइएको छ?
फिल्ममा उहाँले भने जस्तो त्यस्तो हुन्छ नि, यस्तो टाउकै फुटाउने खालको हात काट्नेवाला चाहिँ छैन, तर एउटा सरसर्ती बुझाएर कस्तो हुन्छ भने जस्तै एउटा केटा हुन्छ, उसले चाहिँ अब एउटा केटी आज यहाँ देख्यो त्यसलाई पनि मन पराउने, केटाहरूसँग बाजी राख्ने, यसलाई म पट्याएर देखाउँछु भन्ने खालको एउटा हो होइन। अलिकति गैर जिम्मेवारी नै हो एउटा, हुन त एउटा ऊ प्रोफेसनमा हुन्छ, तर पनि अब यसो हुन्छ नि फुर्के टाइप कि त्यो क्यारेक्टर हो। अनि त्यसै त्यसरी हिँडिरहेको हुन्छ क्या। अनि उसकै सराउन्डिङमा भइरहेको मान्छेलाई चाहिँ उसले वास्ता गर्दैन, जसलाई चाहिँ उसले माया गरे हुन्छ तर उसले फिल भएको हुँदैन क्या। अनि तर एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ आएर चाहिँ अपार्ट भइसकेपछि चाहिँ अनि त्यो बेलाको जुन पीडा, अनि त्यो बेलामा चाहिँ म साँच्चीकै उसलाई माया गर्छु कि क्या हो, तर भन्न नसक्ने क्या, त्यो खालको त्योसम्मको एउटा पागलपन्थी चाहिँ छ। त्यसलाई अलिकति ब्युटिफुल्ली प्रेजेन्ट गर्न खोजिएको छ। पागलपन्थीलाई त्यो टाउकै फुटाउने, भिलेन्सीले नै हानिदिने, काट मार, यो चाहिँ वाला त्यो वाला चाहिँ छैन।
फिल्मी स्टाइल। तर यस्तो यस्तो पनि लाग्छ मलाई, कस्तो लाग्छ भन्दाखेरि मन पराउनु माया गर्नु फरक हो। जस्तै विनोदजीले भर्खर भन्नुभयो बाटोमा देख्ने बित्तिकै म पटाउँछु भन्ने, त्यो भनेको जस्तो एउटा एट्र्याक्सन हो कि कस्तो राम्री ड्रेसअप कस्तो राम्रो, गेटअप कस्तो राम्रो, उसको फेस कस्तो राम्रो, लभली क्युटी भन्नु त्यो एट्र्याक्सन हो, त्यो मन पराउनु हो। मन पराउनुमा वाउ मात्र हुन्छ, मनै चाहिँ जाँदैन। र माया गर्नु फेरि फरक हो, उसको फेस नराम्रो भए पनि, उसको ड्रेसअप गेटअप मन नपरे पनि माया भनेको मनदेखि हुन्छ। सो मन पराउनु र माया गर्नु चाहिँ फरक हो। उहाँले जहिले माया गर्नुभयो होला सायद,
मैले मायै गरेँ
तपाईँले माया गर्नु,
होइन?
होइन, अनि मन पनि पराइन्छ के होइन यस्तो।
माया गरेको मान्छेको जे पनि मनपर्छ, त्यसपछि then after मन पराइन्छ नि,
त्यसपछि नि मन होइन, जस्तै अरू पनि मनपर्छ नि त, कहिले मनपर्छ इन the sense नै होइन, केटीहरूले पनि मन पराउँछन्, तर कस्तो नि मन पराउनु भनेको राम्रो लाग्यो, कस्तो राम्रो पर्सनालिटी रहेछ, राम्रो लुक्स रहेछ, अथवा राम्रो गेटअप रहेछ, राम्रो हाइट रहेछ, राम्रो आँखा रहेछ, यो सेन्समा मन पराइने हो होइन।
होइन? त्यसो त्यो केटाको कुरा थाहा छैन मलाई, थाहा छैन।
तर मन पऱ्यो होइन म यसलाई बिहा गर्छु वाला होइन कि त, आफूले मनमा राखेको आफ्नो प्रेम त आफूसँग रहेछ, तर ऊ देखेपछि अरू चाहिँ कोही केही नै होइन भन्ने पनि हुँदैन नि त। सो एउटा एउटा पोइन्टहरू, एउटा एउटा चिजहरू चाहिँ राम्रो लाग्छ, मनपर्छ। जस्तै अहिले पनि हामी बाटोमा हिँडेर आउँछौँ, कोही एकदम एट्र्याक्टिभ फेस भएको अनि हाइट भएको फिगर भएको तर एकचोटि हेरिन्छ क्या, चाहे उसले आफ्नो बुढीलाई संसारकै धेरै माया गरोस् तर पनि एकचोटि चाहिँ उसलाई चाहिँ हेर्छ क्या, त्यो चिज भन्ने हुन्छ। त्यो भनेको उसले त्यो राम्रोपन देखेर हेरे, तर अब मेरो बुढी छोडिदिन्छु यो राम्रोलाई, यससँग बिहा गर्छु त्यो होइन।
नो नो एट्र्याक्सन भन्नु हो, राइट राइट।
त्यो चाहिँ हुन्छ होइन, त्यो त हाम्रो लाइफमा सबैलाई नै हुन्छ। जतिसुकै पागलवाला माया गर्ने मान्छेले पनि अर्को एउटा कोही राम्रो देख्यो भने एकचोटि हेर्छ, तर त्यसको मतलब यो होइन कि उसैलाई अब यसलाई छोडिदिन्छु यो बिहे गर्छु होइन, त्यो हिसाबको चाहिँ हुन्छ।
तपाईँलाई चाहिँ त्यस्तो पर्सनली फिल भएको छ कि भएको छैन? होइन म अब चाहिँ मेरो गर्लफ्रेन्ड साइडमा हुँदा हुँदै म छोडिदिन्छु, यो चाहिँ अति राम्रो छ।
न त्यस्तो हुँदैन। त्यो कस्तो भने अब यो गर्लफ्रेन्ड भन्ने चिज होइन, बहुत दर्द हो रहा है भाइ।
भए नरुनुहोस् बिना चाहिँ तपाईँ एकदमै एकदम एकदम पीडामा हुनुहुन्छ, नरुनुहोस् तपाईँ, भयो।
होइन
यो हामी यो कुरा हामीले उठाउँदैनौँ, कोल्याप्स गरिदिन्छौँ यहीँ।
त्यो घाउ पुरिसकेको छ होला किन फेरि,
पुरिसक्यो। अहिले एकदमै ह्याप्पी छु म होइन, खुसी छु।
खुसी हुनुहुन्छ।
यसरी
तर यादहरू बिर्सिन चाहिँ सक्दैन है फेरि।
याद भनेकै याद
याद चाहिँ कहिले बिर्सिन सक्दैन,
यादहरू खोताल्नु पर्ला जस्तो छ।
बिर्सिने भयो त यादै हुँदैन त।
याद चाहिँ बिर्सिन सक्दैन मान्छेले।
ओके, र पक्कै पनि अब फिल्मकै यहाँ अब फिल्मकै केन्द्रित रहौँ होइन। फिल्म अब 3 वर्ष भनिसकेपछि पक्कै पनि यो बिचमा धेरै फिल्महरू आए, राम्रा फिल्म आए, नराम्रा फिल्महरू आए। 3 वर्षपछि ग्यापमा पक्कै पनि केही चेन्जेस छ होला फिल्ममा। त्यो दर्शकले रोजेको चिज नपाइएला पाइएला, त्यो भने फिल्म हेरेपछि थाहा होला। त्यो डर चाहिँ कतिको छ भनौँ न, यो ग्यापसँगैको त्यो डर पनि हुन्छ नि, भर्खर भर्खर सुटिङ तात्तातै भयो अर्कै हुन्थ्यो होइन, र यो ग्यापिङको डरले चाहिँ कतिको सताइरहेछ?
मलाई त एकदम मैले हाम्रो डाइरेक्टर सरलाई पनि भनेको छु होइन, अब जति आशावादी म सुटिङ हुने बित्तिकै र त्यो बेलामै थिएँ, अहिले म त्यति आशावादी छुइनँ। किनकि जस्तै हामीले 3 वर्ष अगाडि गरेको चिजहरू होइन, त्यो बेलाको टेक्नोलोजीहरू युज गरेर गरेको छु। अहिले त धेरै टेक्नोलोजीहरू भित्रिसक्यो, धेरै चिजहरू धेरै मतलब फरक तरिकाले खिच्न थालिसकिए होइन, अथवा धेरै चिजमा चेन्जेस आइसक्यो नि त। यो अब हामी दिनदिनै हामी अपग्रेड भइरहेछौँ नि त। सो त्यो हिसाबले चाहिँ दर्शकलाई त्यो एउटा नपर्दियोस् होइन, त्यसरी नै उहाँहरूले बुझेर हेरिदिनुहोस्। एकदम ठुलो एक्सपेक्टेसन राखेर नजानु होइन, एउटा सिम्पल लभ स्टोरी हो जहाँनिर चाहिँ मतलब हुन्छ नि त्यति
सबै सबै मिश्रित छ।
सानो तिनो झगडा छ, काहीँ माया छ, काहीँ रोमान्स छ, काहीँ कमेडी छ, सबै चिजको एउटा मिश्रित एउटा के भन्छ फल हो यो होइन। अनि सो त्यसमा डर त मलाई छ, किनकि हुन्छ नि एउटा त्यो एक्साइटमेन्ट लेभल नै एकदमै घटेर आएको थियो क्या। तर अहिले आएर फेरि रिलिज हुँदैछ भन्दाखेरि चाहिँ अझै म एक्साइटेड त छु, तर जति आशावादी म पहिला थिएँ अहिले त्यति छुइनँ, किनकि विभिन्न कारणवश, प्राविधिक कारणवश फिल्म सर्दै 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 यहाँसम्म आयो होइन। तैपनि फाइनल्ली अब रिलिज हुन जाँदैछ। अब हेरौँ, असार 29 पछाडि नै थाहा हुन्छ कि यसको कस्तो खालको प्रतिक्रिया आउँछ भनेर चाहिँ।
कस्तो छ हजुरलाई त्यो डर?
डर भन्दा पनि मान्छे आशावादी हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने आशाले नै मान्छेलाई प्रोत्साहन गर्छ आगामी दिनहरूमा बाँच्नको लागि। उहाँले भन्नुभएको कुरा त ठिक हो, तर कस्तो पनि भयो भन्दाखेरि पुरानो भए तापनि यहाँको स्टोरीहरू नयाँपन छ, किनभने दर्शकले जहिले पनि नयाँ स्टोरी खोजिरहेको हुन्छ। यो कथामा के छ त, यसले के गराउँछ त जनतालाई या मान्छेलाई के गराउँछ, अडियन्सलाई के गराउँछ भन्ने कुरा छ। यहाँ चाहिँ रुँदा रुँदा पनि हँसाउँछ यो मुभीमा, र हँसाउँदा हँसाउँदा पनि रुने खालको छ कि। सो मजा आउने मुभी भएको कारणले गर्दाखेरि सायद दर्शकहरूले चाहिँ नयाँ ट्विस्ट र इन्जोय पनि गर्नुहुन्छ होला, र आशा पनि गरौँ धेरै राम्रो छ।
इन्जोय गर्नुहुन्छ।
पक्कै पनि तपाईँहरूले भनेको जस्तै यो शब्द पनि एकदम फिल्ममा पनि मिलोस्, एकदम आशा गरेर जानुभएको दर्शकलाई आशा परिपूर्ति रहोस्। दुवैजनालाई एकदम धेरै शुभकामना छ, बधाई पनि छ। फिल्म अब रिलिज हुँदैछ, धेरै टाढा पनि छैन होइन, करिब 10-15 दिन बाँकी छ होला अब सायद।
असार 29।
29 भनिसकेपछि धेरै छैन, यताउता कुद्दा कुद्दै दिन पनि बित्छ। एकदम धेरै शुभकामना, बधाई, बेस्ट विसेस भन्न चाहन्छु। एकदमै राम्रो रहोस्, पुरानो नयाँ जस्तो भए पनि कथा भनेको कहिले पनि मर्दैन भन्छन्। दुवैजनालाई बधाई छ। Thank you so much.
Thank you so much cineparty.com अनि वर्षाजी सबैलाई होइन, हाम्रो भलाकुसारी गरिदिनु भयो, हाम्रो कुराहरू दर्शक सामु पुर्याइदिनु भयो, त्यसको लागि हामी धेरै आभारी छौँ।
सिनेपार्टीलाई, यो सिनेपार्टीको परिवारलाई चाहिँ धन्यवाद होइन, हाम्रो कुराहरू राखिदिनु भयो र सबै अडियन्सलाई चाहिँ हेर्न म आग्रह गर्छु। यो स्टोरी एकदमै डिफ्रेन्ट बनाएको छ, हुन त सबैले त्यो भन्छ, तर पनि डिफ्रेन्टभित्रको पनि डिफ्रेन्ट छ यसमा चाहिँ। मैले भने मान्छेलाई चाहिँ रुँदा पनि हँसाउँछ, हाँस्दा हाँस्दा मान्छे रुने सिचुएसनको स्टोरी छ। सो हामीले मिस गर्नुहुन्न जस्तो लाग्छ। हाम्रो टिमले एकदमै मिहिनेत गरेको छ र काठमाडौँदेखि चाहिँ तराई क्षेत्रको वरिपरिको लिएर सबैलाई हामीले खिचेको छौँ। एकदम ब्युटिफुल प्लेसहरूमा चाहिँ हामीले छायाङ्कन गरेका छौँ। सो सबैजनालाई माया गरेर हेरिदिनु हुन अनुरोध पनि गर्छु र धन्यवाद।
Thank you so much दुवैजनालाई वन्स अगेन बेस्ट विसेस, एकदमै सुपर डुपर उपर रहोस्। Thank you so much.
धन्यवाद, thank you.
Thank you, thank you.